नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, राजनीतिक, आर्थिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
प्रदेश नम्बर 1 मा बालरोग सम्बन्धी उपचार सेवा प्रदान गर्दै आएको सो अस्पतालले सबै उमेर समूहका सर्वसाधारणलाई लक्षित गरेर डेन्टल सेवा सुचारू गरेको हो। सर्जन मीरा कुमार ठाकुरले दन्त रोग सम्बन्धी सेवा दिँदै आएकी छिन्।
बच्चाको मात्र नभएर चाहिँ ठुलो मान्छेको दाँतको हरेक उपचार मतलब समस्या, हरेक दाँतको हरेक समस्याको उपचार यहाँ गरिन्छ।
त्यसैगरी अस्पताल प्रशासनले सबै उमेर समूहका सेवाग्राहीलाई लक्षित गरेर सो सेवा गरेको जनाएको छ। बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई सो सेवा सुरु गर्ने अस्पताल प्रशासनले जनाएको छ। सुनसरीको इटहरीमा रहेको मेगा बचत तथा ऋण सहकारी संस्थाले सातौं साधारण सभाको अवसरमा सरकारी संघ आबद्ध विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको छ। मेघा बचतले आफ्ना उत्कृष्ट सेयर सदस्य तथा कर्मचारीहरूलाई सम्मान गरेको हो। उत्कृष्ट कारोबार गर्ने सेयर सदस्यका रूपमा नारायण प्रसाद वाग्ले, सुभाष निरौला, गणेश बहादुर खड्का, ध्रुव प्रसाद पोखरेल र कुमार बस्नेतलाई सम्मान गरेको हो। त्यसैगरी उत्कृष्ट काम गर्ने कर्मचारीहरू विमला ढकाल र सीता निरौलालाई समेत सम्मान गरेको छ। सहकारीका अध्यक्ष अनिल गुरागाईको अध्यक्षता तथा राष्ट्रिय सहकारी बैंकका अध्यक्ष रमेश पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न सभामा सहकारी समन्वय समिति इटहरीका संयोजक भोलाकाजी बस्नेत लगायतले सहकारी क्षेत्रका विषयमा चर्चा गरेका थिए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, स्थानीय तहहरूको विशेष सक्रियताका साथ अहिले विभिन्न क्षेत्रको विकास र विस्तार अभियानले गति लिन थालेको देखिएको छ। विशेष गरी स्थानीय तहले आफ्नो स्रोत साधन र जनशक्तिको प्रयोग गरिरहेको छ भने अर्कोतर्फ प्रदेश सरकार र सङ्घीय सरकार समक्ष समेत विभिन्न किसिमको सहयोगको माग गर्दै स्थानीय तहको विकास र विस्तार गर्ने र समग्र समृद्धि गर्ने अभियानलाई तीव्रता लिएको देखिएको छ। यही क्रममा पूर्वी पहाडी जिल्ला खोटाङको सदरमुकाम समेत रहेको दिक्तेल रूपाकोट मजुवाकोडी नगरपालिकाले विशेष गरी नगर क्षेत्रको विकास र विस्तार अभियानलाई तीव्रता दिएको देखिन्छ। यही सन्दर्भमा सहकर्मी हरिबोल आचार्यले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
मुलुक सङ्घीयतामा गएसँगै स्थानीय सरकारका रूपमा स्थानीय तहलाई परिभाषित गरियो। 1.5 वर्षअघि स्थानीय सरकारका रूपमा जनप्रतिनिधिहरू निर्वाचित भएर आए। लामो समयदेखि स्थानीय तहमा निर्वाचन हुन नसकिरहेको समयमा स्थानीय सरकारकै रूपमा स्थानीय तह बनाएर निर्वाचन सम्पन्न भएपछि विकास निर्माणका कामले गति लिने सर्वसाधारणले अपेक्षा गरेका थिए। निर्वाचनका समयमा जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्ने कार्यमा स्थानीय सरकारले विकास निर्माणका कामदेखि सुशासनका क्षेत्रमा समेत विभिन्न योजनाहरू ल्याएर काम गरिरहेका छन्।
पूर्वी नेपालको पहाडी जिल्ला खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जनताका अपेक्षाहरूलाई पूरा गर्ने कार्यमा गति लिन थालेको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले 1.5 वर्षको अवधिमा उल्लेखनीय काम गरेको छ। भौतिक पूर्वाधारदेखि लिएर अन्य सामाजिक विकासको काममा पनि नगरपालिकाले योजनाबद्ध रूपमा काम गर्न थालेको छ। भौगोलिक तथा प्रसिद्ध धार्मिक स्थलहरू रहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले पर्यटन प्रवर्धनका क्षेत्रमा उल्लेख्य काम गर्दै आएको छ। नगरपालिकाको वडा नम्बर 13 मा रहेको मौरे गढीमा आँखा पोखरीको निर्माण कार्य सम्पन्न भइसकेको छ। विश्वमै पहिलो पटक मानव निर्मित आँखा पोखरीको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने नगर प्रमुख दीपनारायण रिजालले विश्वास लिएको सुनाउँछन्। मध्य पहाडी लोकमार्गसँगै जोडिएको ठाउँमा आँखा पोखरी निर्माण गरिएका कारण आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास हुने अनुमान गरिएको छ। पर्यटकीय दृष्टिकोणले अपार सम्भावना बोकेको यस नगरभित्र मजुवा कालिका भगवती मन्दिर, रूपाकोट, नेर्पाको भुलभुले, साप्सुधाप लगायतका पर्यटकीय सम्भावना बोकेको स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्य नगरपालिकाले गरिरहेको छ। नागरिकहरूले जनप्रतिनिधिसँग विकास निर्माणसँग जोडिएका धेरै आशा अपेक्षा लिएका छन्। त्यही आशा अपेक्षालाई पूरा गर्नका लागि नगरपालिका र जनप्रतिनिधिहरू लागि परेको नगर प्रमुख रिजाल बताउँछन्। पूर्वको पशुपतिनाथको नामले परिचित हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र त्रिधार्मिक स्थल हलेसी आउने पर्यटकलाई दिक्तेलसम्म ल्याउने वातावरण मिलाउने नगरपालिकाको योजना रहेको छ। हलेसी आउने पर्यटकलाई दिक्तेलको मजुवा कालिका भगवती दर्शन गर्न आउने वातावरण मिलाउने गरी नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना बनाएको छ। नगरपालिकाभित्र रहेका धार्मिक तथा मनोरम क्षेत्रहरूमा पर्यटन प्रवर्धनका लागि विशेष योजना सहित काम गर्ने योजना समेत नगरपालिकाले बनाएको छ। पर्यटन प्रवर्धनलाई जोड दिँदै आएको नगरपालिकाले वडा नम्बर 14 बुइपामा विश्वकै ठूलो र पहिलो पटक यलम्बर पार्क निर्माण कार्य अघि बढाएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पर्यटन प्रवर्धनका साथै भौतिक तथा सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा समेत योजनाबद्ध रूपमा काम गर्दै आएको छ। कृषि क्षेत्रको विकासका लागि नगरपालिकाले विभिन्न किसिमका पकेट क्षेत्र बनाएर कृषकहरूलाई उत्साहित बनाउने कार्य गर्दै आएको छ। मुख्य गरी चिया, अलैँची, स्याउ, सुन्तला लगायतका कृषि उपजको पकेट क्षेत्र निर्माण गरी नगर कृषि क्षेत्रको विकासका लागि काम अघि बढाएको छ। ऊर्जा क्षेत्रमा समेत लगानी गरी जनताका लागि सहज रूपमा ऊर्जा स्रोत उपलब्ध गराउने योजना समेत नगरपालिकाले बनाएको छ। गुणस्तरीय शिक्षामा जोड दिँदै नगरपालिकाले मुलुकमै पहिलो आवधिक शिक्षा योजना बनाएर कार्य अघि बढाएको छ। मुलुककै पहिलो आवधिक शिक्षा योजना बनाउन सफल नगरपालिकाले त्यही योजनालाई टेकेर बृहत शिक्षा सेमिनारको आयोजना गरिसकेको छ। शिक्षामा हुने समस्या पहिचान गरी नगरपालिकाले समाधानका उपायहरू समेत अपनाउँदै आएको छ। सामुदायिक विद्यालयको स्तर उन्नतिमा हुँदै आएको लापरवाही हटाउन प्रत्येक विद्यालयमा ई हाजिरी र सीसी क्यामेरा समेत राख्ने प्रक्रिया नगरले अघि बढाएको छ। नगरपालिकाले गएको 1.5 वर्षको अवधिमा गरेको कामहरूको सर्वसाधारणले समेत तारिफ गर्दै आएका छन् भने आगामी दिनमा समेत नगरपालिकाले जनताका आशा र अपेक्षाहरूलाई क्रमिक रूपमा पूरा गर्दै जाने विश्वास लिएको छ।
हो दर्शकवृन्द, जसरी स्थानीय तहहरूको विकास र विस्तार अभियानले अहिले गति लिइरहेको छ, यो क्रममा खोटाङ जिल्ला र त्यसमा पनि दिक्तेल क्षेत्रको विकास र विस्तार अभियान कसरी अगाडि बढिरहेको छ, यो विकासका योजनाहरू अगाडि सारिरहँदा स्थानीय तहको जुन प्रयास छ यसलाई प्रदेश सरकार र सङ्घीय सरकारले कसरी हेरेको छ र विशेष गरी ती प्रदेश र सङ्घीय सरकार समक्ष के कस्तो माग र अपेक्षा राखेको छ स्थानीय तहले, यो लगायत दिक्तेल क्षेत्रको समग्र विकासका सन्दर्भमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
मुलुकमा 2 दशकपछि सङ्घीयता कार्यान्वयनको चरणमा रहेको छ। सङ्घीयता कार्यान्वयन भइरहँदा आम जनताले स्थानीय सरकारसँग निकै ठुलो अपेक्षा राखेका छन्। भौतिक पूर्वाधारको विकास सँगसँगै शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा पनि विकासको ठुलो अपेक्षा जनताले गरेका छन्। के जनताले अपेक्षा गरे अनुसारको स्थानीय सरकारले काम गर्न सकिरहेको छ वा छैन, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग दिक्तेल रूपाकोट मजुवागढीका नगरपालिकाका प्रमुख दीपनारायण रिजाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मुलुकमा सङ्घीयतापछि आम जनताले निकै ठुलो अपेक्षा गरेका छन्। त्यो अपेक्षा अनुसार के कस्तो कामहरू भइरहेका छन् र हालको अवस्था के छ, थोरै बताइदिनु न।
अनि वास्तवमा इतिहासमा पहिलो पटक स्थानीय सरकारको निर्वाचन सम्पन्न भयो। लामो समयपछि भएको यो निर्वाचनमा खास गरिकन नेपाली जनताका धेरै अपेक्षाहरू, आशाहरू देखिन्छ। जननिर्वाचित प्रतिनिधिविहीन भएको 20 वर्षपछि स्थानीय तहको त्यो पनि नयाँ विश्वमै नयाँ मोडलको सङ्घीयता हामी हाम्रो देशमा कार्यान्वयन गर्दैछौँ। खास 29वटा विश्वका मुलुकहरूलाई हामीले अध्ययन गर्दा, सङ्घीय मुलुकहरूलाई अध्ययन गर्दाखेरि तिनै तहमा व्यवस्थापकीय, पिकीय, त्यसपछि चाहिँ कार्यपालिका र न्यायपालिका सहितको अधिकार तिनै तहलाई त्यो अधिकार प्राप्त सङ्घीयता चाहिँ हाम्रो देशको पहिलो सङ्घीयता हो। त्यसो भएको कारणले पनि अब धेरै चाहिँ बलिदानी र सङ्घर्षबाट चाहिँ यो सङ्घीयता प्राप्त भएको कारणले गर्दा पनि मुलुकमा चाहिँ धेरै आशा अपेक्षाहरू चाहिँ छन् र अपेक्षाहरू चाहिँ हामीले देखेका छौँ।
नगरपालिकाभित्र भएका कुराकानी बताइरहँदाखेरि सम्भावनाहरू के देख्नु भएको छ त?
खास गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अपार सम्भावना बोकेको नगरपालिका हो, जहाँ चाहिँ सबै क्षेत्रको उत्तिकै सम्भावना छ र त्यसमध्ये पनि सबैभन्दा सम्भावना भनेको चाहिँ हामीले पर्यटकीय स्थलको रूपमा चाहिँ, पर्यटकीय गन्तव्यको रूपमा चाहिँ हामीले नगरपालिकालाई विकास गर्न सक्ने हामीसँग प्रशस्त आधारहरू छन् र त्यो किसिमका कामहरू अहिले हामीले गरी पनि रहेका छौँ। जस्तो हलेसी एकपटक दुनियाँका मान्छेहरू पुग्नै पर्ने पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थलको रूपमा लिन्छौँ। त्यहाँ चाहिँ त्रिधार्मिक चाहिँ एउटा चाहिँ स्थलको रूपमा हामी चाहिँ लिन्छौँ। त्यहाँ किराँत, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको एउटा चाहिँ महत्त्वपूर्ण सङ्गम स्थल, त्यो एउटा एकदमै आत्मीय र एउटा सहिष्णुता बोकेको चाहिँ धार्मिक स्थल हो। त्यहाँ धेरै मान्छेहरू त्यहाँ चाहिँ जान्छन् र त्यहाँ गएका धार्मिक एवं पर्यटकीय व्यक्तित्वहरूलाई चाहिँ हामीले हाम्रो नगरपालिकामा पुर्याउनको लागि अहिले हामीले चाहिँ निकट भविष्यमै हामी हलेसीमा एउटा चाहिँ पर्यटन सूचना केन्द्र स्थापना गर्दैछौँ। त्यसको चाहिँ आधारभूत कामहरू सम्पन्न भइसकेका छन्। त्यसपछि हाम्रो नगरपालिकाभित्र चाहिँ पर्यटकीय सम्भावना बोकेका चाहिँ अथाह ठाउँहरू छन्। ती ठाउँहरूको चाहिँ प्रवर्धन गर्दै हामी अगाडि बढिरहेका छौँ। जस्तो हामीले अहिले आँखा पोखरी निर्माण गरेका छौँ, जो चाहिँ हामीले पहिलो मानव निर्मित विश्वकै पहिलो नमुना पोखरी हो भनेर हामी त्यसलाई नाम दिएका छौँ। त्यसै गरी अर्को एउटा चाहिँ मान्यता के रहेको छ भने हलेसीमा पुगेर जसले चाहिँ दर्शन गर्नुहुन्छ, दिक्तेल स्थित मजुवा कालिका देवीस्थानमा गएर चाहिँ दर्शन नगरिकन मनोकाङ्क्षा पुरा हुँदैन भन्ने चाहिँ धार्मिक मान्यता नै छ। हो, त्यो मान्यतालाई चाहिँ हामी संस्थागत गर्छौँ। धेरै दुःख मेहनत गरेर हलेसी पुग्नुहुन्छ। हलेसी पुगेपछि त अहिले जम्मा जम्मी 42 किलोमिटर हो दिक्तेल। 42 किलोमिटर भनेको लगभग हामी एक घन्टामा हलेसीबाट दिक्तेल चाहिँ हामी एक घन्टामा पुग्छौँ र त्यो एक घन्टामा त्यति महत्त्वका ठाउँहरू चाहिँ हामी दर्शन गर्न सक्छौँ, महत्त्वका ठाउँहरू हामी हेर्न सक्छौँ भने किन नजाने त? हो, त्यसको सञ्चार चाहिँ हामी गर्न चाहन्छौँ र म यो लोकप्रिय चाहिँ के अरे एबी न्युज टेलिभिजन मार्फत सबैलाई आग्रह गर्छु, जति चाहिँ हलेसी पुग्नुहुन्छ, हलेसी पुग्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकचोटि मजुवा कालिका देवीस्थानमा गएर दर्शन गरौँ र त्यो नगरपालिकाको पेरिफेरीमा रहेका अरू महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू छन्, ती गन्तव्यहरूको चाहिँ अध्ययन अवलोकन गरौँ भन्ने कुरा पनि भन्न चाहन्छु।
आम मानिसको सोचाइ के छ भने विकास भनेको सडक, भौतिक पूर्वाधारहरूको विकास हुनु मात्रै विकास भनेका छन्, तर त्यो मात्रै नभएर शिक्षा, स्वास्थ्य र रोजगारीको पनि विकास हुनु विकासमा गनिन्छ। के छ शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ?
होइन, विकास वास्तवमा विकास भन्ने बित्तिकै मान्छेले सरर बुझ्ने भनेको चाहिँ भौतिक विकासलाई चाहिँ विकास, पूर्वाधारको विकासलाई चाहिँ विकास भन्ने बुझाइ छ। तर हामी स्पष्ट छौँ, खास गरिकन अहिले पछिल्लो सन्दर्भमा दुईटा बहसहरू चाहिँ एकदम व्यापक रूपमा भइरहेको हामी पाउँछौँ। सफ्टवेयर र हार्डवेयरको डेभलपमेन्टमा सफ्टवेयर र हार्डवेयर भन्ने विषय चाहिँ अलि बढी चाहिँ चर्चामा छ। एका पक्षले चाहिँ मानवीय विकासका खास गरिकन सफ्टवेयर डेभलपमेन्टलाई चाहिँ महत्त्व दिएको पाइन्छ भने एकापट्टिले चाहिँ सफ्टवेयरको काम चाहिँ केही पनि होइन, हार्डवेयर चाहिँ खास गरिकन इन्फ्रास्ट्रक्चरको काम मात्रै विकास हो भन्ने जुन बुझाइ छ, यो दुवै बुझाइ चाहिँ लाई अब हामीले संयोजन गरेर सँगसँगै इन्फ्रास्ट्रक्चरको र चाहिँ मानवीय चेतना र मानव विकासको चाहिँ कामलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छौँ र हामी नगरपालिकाले चाहिँ त्यो कुरालाई चाहिँ आत्मसात गर्दै खास गरिकन अहिले हामीले शिक्षाभित्रको पनि सामुदायिक विद्यालयहरूको गुणस्तर यति धेरै खस्किएको अवस्था छ, यति धेरै कमजोर अवस्था छ। अब हामीले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नै पर्छ, त्यसमा कुनै पनि कसर बाँकी राख्नु हुँदैन भन्ने हिसाबले हामीले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारको लागि बढीभन्दा बढी जोड दिइरहेका छौँ। सबभन्दा विकासको शर्त भनेकै शिक्षा हो नि। जब हामीले तपाईँको चाहिँ क्वालिटी एजुकेसन हामीले प्रदान गऱ्यौँ र त्यहाँबाट त्यो किसिमको चाहिँ क्वालिटीको जनशक्ति उत्पादन गर्न सक्यौँ भने नै हामीले चाहिँ चाहेको मुलुकको चाहिँ विकास समृद्धि सम्भव छ। तर जहाँ चाहिँ सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ अहिले पनि अत्यन्तै कमजोर बन्दै गएको, त्यो कुरालाई मध्यनजर गरेर हामी नगरपालिकाले चाहिँ एउटा बृहत् शैक्षिक सेमिनारको आयोजना गऱ्यौँ हामीले। त्यो चाहिँ हामीले 753वटा नगरपालिका मध्येको सायद पहिलो नै हो। हामीले दुई तिनवटा नयाँ नयाँ काम गरेका छौँ। एउटा चाहिँ देशकै पहिलो हामीले चाहिँ के अरे पिरियडिक प्लान, आवधिक योजना निर्माण गऱ्यौँ। त्यो चाहिँ हाम्रो गाउँपालिका नगरपालिका 753वटा गाउँपालिका नगरपालिका मध्येको पहिलो हो। त्यसलाई टेकेर, त्यो पिरियडिक प्लानलाई टेकेर चाहिँ हामी हाम्रा योजना र कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसपछि हामीले चाहिँ बृहत् शैक्षिक सेमिनार जस्तो तपाईँको राष्ट्रिय स्तरमै ख्यातिप्राप्त चाहिँ शिक्षाविदहरूलाई हामीले चाहिँ त्यहाँ लगेर त्यो किसिमको चाहिँ सेमिनार गऱ्यौँ र त्यसले हामीले हाम्रा त्यहाँका समस्याहरू चाहिँ आइडेन्टिफिकेसन गऱ्यौँ। शिक्षासँग सम्बन्धित समस्याहरू के हुन् भन्ने विषयमा हामीले आइडेन्टिफाई गऱ्यौँ र अब हाम्रो रोल के हुने त, जननिर्वाचित प्रतिनिधिको रोल के हुने, खास गरिकन शिक्षकहरूको रोल के हुने, अभिभावकको रोल के हुने, विद्यार्थीको रोल के हुने, त्यसलाई हामीले तपाईँको चाहिँ आइडेन्टिफाई गऱ्यौँ। र अब हाम्रा रोलहरूमा अब हामीले तपाईँको चाहिँ उच्च इच्छा शक्तिका साथ चाहिँ अब ती रोलहरूमा हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। हामी जननिर्वाचित प्रतिनिधिहरूले शिक्षालाई, सामुदायिक विद्यालयको शिक्षालाई सुधार गर्नको लागि के कस्ता चाहिँ भूमिकाहरू निर्वाह गर्ने, यी कुराहरूमा हामी क्लियर हुनुपर्छ। र त्यसभित्र पनि सबभन्दा चाहिँ प्रशासन सञ्चालन गर्ने प्रधानाध्यापकले र शिक्षकहरू चाहिँ सबभन्दा बढी चाहिँ उत्तरदायी हुनुपर्छ। उहाँहरू चाहिँ बढीभन्दा बढी इच्छा शक्तिका साथ चाहिँ मेहनत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको एउटा चाहिँ योजना बनायौँ। यो सङ्घीयता सायद यो सङ्घीयता त हामी सबैले एकसाथ कार्यान्वयन गर्दैछौँ नि त नेपालको सन्दर्भमा त। यहाँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ केन्द्रको प्रदेशले चाहिँ सक्ने अनि स्थानीय तहले चाहिँ नसक्ने भन्ने कुरा छ। केन्द्रले पनि यो सङ्घीयता एकसाथ अभ्यास गर्दैछ, स्थानीय तहले पनि एकसाथ हामी यो सङ्घीयता अभ्यास गर्दैछौँ। त्यो अभ्यास गर्दै जाने सन्दर्भमा चाहिँ केही नीतिगत अस्पष्टताहरू चाहिँ अन्यलताहरू चाहिँ छन्। तर यो अन्यलता लामो समय रह्यो भने जनतामा निराशा चाहिँ, नागरिकमा निराशा चाहिँ उत्पन्न हुन्छ। त्यसो भएको हुनाले नागरिकमा निराशा उत्पन्न हुन दिनु हुँदैन र यो किसिमका तपाईँको चाहिँ अन्यलताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ समाधान गरेर जानुपर्छ भन्ने लाग्छ र केही अन्यलता चाहिँ अहिले पनि यथावत छन्।
पक्कै पनि सम्मानहरू रहँदा रहँदै वा तपाईँहरूले काम गरिरहँदा स्थानीय तहमा चुनौतीहरू पनि पक्कै छन् होला। के कस्ता चुनौती भोग्दै हुन्छ त?
मुख्यतः तिन चारवटा चुनौती हामीले अनुभूत गरिरहेका छौँ। एउटा त नीतिगत अस्पष्टता नै हो पहिलो चुनौती, किनभने नयाँ नीतिहरू अहिले पनि जति पनि कार्यक्रम कार्यान्वयन गर्नको लागि चाहिँ आवश्यक पर्ने नीतिहरू चाहिँ अहिलेसम्म बनि नसक्नु एउटा चुनौतीको विषय हो। अर्को पेचिलो विषय चाहिँ तपाईँको कर्मचारी व्यवस्थापन नै चुनौती हो। कर्मचारी व्यवस्थापन चाहिँ यति लामो समयसम्म पनि सरकारले गर्न सकेन। हुन त अब अहिले समायोजन विधेयक पारित भएको छ। त्यसपछि अब यो कर्मचारीसँगको जुन मतलब चाहिँ समायोजनले लगभग यी कुराहरू क्लियर गर्छ होला। यद्यपि अहिलेसम्म चाहिँ म यहाँहरूलाई भन्छु, यति धेरै काम गर्न कोसिस गरेका छौँ हाम्रो नगरपालिकाले। देशकै पहिलो हामीले तपाईँको चाहिँ पिरियडिक प्लान बनायौँ होइन, धेरै नयाँ इनोभेटिभ काम गर्न चाहन्छौँ, तर अहिलेसम्म एकजना स्थायी इन्जिनियर सरकारले हामीलाई पठाइदिन सकेको अवस्था छैन। पटक पटक अनुरोध गऱ्यौँ। विषयगत कर्मचारीको त्यस्तै छ। अहिले तपाईँको चाहिँ लामो समयदेखि हाम्रो चाहिँ कृषिको कर्मचारी नै छैनन् होइन। यी अन्यलताहरू चाहिँ वास्तवमा छन् चुनौती। अर्को कुरा तपाईँको चाहिँ अहिले पनि हाम्रो मानसिकता चाहिँ पुरानै किसिमको छ क्या। अहिले सङ्घीयतालाई हामीले तपाईँको चाहिँ स्वीकार गर्नै सकेको अवस्था देख्दिनँ क्या म। माथिदेखि तलसम्म यसो हेऱ्यो, एउटालाई जे मन लाग्यो तपाईँको चाहिँ संविधान हो नि हाम्रो स्पिरिट त, संविधानले निर्दिष्ट गरेको, संविधानले मार्ग प्रशस्त गरेको कुरालाई हामीले त टेकेर जाने हो नि। संविधानमा एउटा व्यवस्था छ, क्याबिनेटले एउटा डिसिजन गर्छ, अनि त्यस पछाडि तपाईँको तल चाहिँ मन्त्री स्तरमा चाहिँ होइन एउटा कहिलेकाहीँ त कस्तो हुन्छ भने क्याबिनेटको डिसिजन अघिल्लो दिन आउँछ, भोलिपल्ट फेरि मन्त्री स्तरको निर्णय भनेर त्यो क्याबिनेटले गरेको डिसिजनलाई काटेर अर्को निर्णय चाहिँ आइराखेको हुन्छ क्या। यी किसिमका अन्यलताहरू चाहिँ छन्। यी चुनौतीहरू चाहिँ अब लामो समय राख्नु हुँदैन। यी चुनौतीलाई हामीले तपाईँको चाहिँ चाँडो हल गर्नुपर्छ र वास्तवमा एक किसिम पुरानो सम्बन्ध, पुरानो चाहिँ के अरे संविधान, पुरानो संरचनाबाट हामी नयाँ संरचनामा जाँदाखेरि केही अन्यलताहरू, केही अलमलहरू स्वाभाविक रूपमा हुन्छन् दुनियाँमा। त्यही प्रक्रियामै हामी छौँ। तर यो लामो रह्यो भने, यो अलमल चाहिँ लामो समयसम्म रहिरह्यो भने चाहिँ अनि तपाईँको चाहिँ नागरिकहरूमा चाहिँ निराशा पैदा हुन्छ। नागरिकमा निराशा पैदा हुनु भनेको चाहिँ यो संरचनामाथि, यो सिस्टममाथि चाहिँ तपाईँको चाहिँ प्रश्नहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठ्छन् र त्यसले तपाईँको चाहिँ जुन किसिमको सङ्घीयताको सुन्दर पक्ष हो त्यो पक्षमा चाहिँ तपाईँको चाहिँ प्रश्नहरू उठ्नु भनेको राम्रो विषय होइन। त्यसकारण हामी तिनै तह चाहिँ अत्यन्तै संवेदनशील हुन जरुरी छ भन्ने लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्तिममा एबी न्युज टेलिभिजन हेरेर बस्ने दर्शकलाई यहाँले के भन्न चाहनुहुन्छ?
म यो लोकप्रिय टेलिभिजन एबी न्युज जसले हेरिराख्नु भएको छ, म सबैसँग आग्रह गर्न चाहन्छु, अन्तमा आग्रह गर्न चाहन्छु, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका एउटा सुन्दर नगरपालिका जहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकीय स्थलहरू छन्। म सबैलाई अनुरोध गर्न चाहन्छु, एकचोटि यो नगरपालिकाको सबैले भ्रमण गरिदिनुहोस्। जति पनि हलेसीमा आउनुहुन्छ, हलेसीमा आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका थुप्रै त्यस्ता स्थलहरू छन्, पोइन्टहरू छन्, ती पोइन्टहरूमा चाहिँ यहाँहरूले चाहिँ अवलोकन गरिदिनुहोस्, दृश्य अवलोकन गरिदिनुहोस्, यो आग्रह अनुरोध गर्न चाहन्छु।
हवस् त, आफ्नो व्यस्त समयको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।